मनमा इच्छा र कामप्रतिको लगाव भयो भने आफ्नै माटोले पनि सफलताको बाटो देखाउँछ भन्ने उदाहरण बन्नुभएको छ बाणगङ्गा नगरपालिका 4 हरिहरपुरका ठगराज पौडेल। विगत 33 वर्षदेखि स्वास्थ्य सेवामा कार्यरत पौडेल अहिले आफ्नै खेतबारीमा रमाइरहनु भएको छ। सरकारी सेवासँगै कृषि कर्मलाई पनि निरन्तरता दिनुभएको उहाँले आफ्नो 6 कट्ठा खेतमा ड्रागन फ्रुट खेती सुरु गर्नुभएको छ। बाणगङ्गा नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख समेत रहनुभएका पौडेल कार्यालयको जिम्मेवारीसँगै कृषि कार्यमा पनि सक्रिय रहनुभएको छ। व्यस्त दैनिकीका बीच समय व्यवस्थापन गर्दै उहाँले आफ्नै खेतमा ड्रागन फ्रुटको व्यावसायिक खेती अघि बढाउनु भएको हो। पौडेलका लागि कृषि केवल आम्दानीको माध्यम मात्र होइन, माटोसँग जोडिने र श्रमको सम्मान गर्ने माध्यम पनि बनेको छ। स्वास्थ्य क्षेत्रमा लामो समय सेवा गर्नुभएका उहाँले अवकाश पछिको जीवनलाई समेत उत्पादनमूलक बनाउन कृषि कर्मलाई आधार बनाउने सोच राख्नु भएको छ। काम सानो वा ठुलो हुँदैन, इच्छा शक्ति र मेहनत हुनुपर्छ भन्ने सन्देश पौडेलको कर्मले दिएको छ। सरकारी सेवामा जिम्मेवारी सम्हालिरहनुभएका व्यक्ति आफ्नै खेतबारीमा पसिना बगाउँदै कृषि उद्यममा जोडिनुले अन्य युवालाई पनि आफ्नै माटोमा केही गर्न प्रेरणा मिल्ने देखिन्छ। स्थानीय स्तरमा बाँझो जमिनको सदुपयोग गर्दै आधुनिक तथा व्यावसायिक कृषि प्रवर्धन गर्न सके रोजगारी र आम्दानीका अवसर सिर्जना गर्न सकिने पौडेलको अनुभवले देखाएको छ। स्वास्थ्य सेवासँगै कृषि कर्ममा समेत सक्रिय पौडेल अहिले आफ्नै खेतमा उत्पादनको सम्भावना खोज्दै अघि बढिरहनु भएको छ। उहाँको यो प्रयास आफ्नै माटोमा मेहनत गरे सफलता सम्भव छ भन्ने प्रेरणादायी उदाहरण बनेको छ।